गरेँ, म पछि यसलाई कुरालाई देखाउँछु ल। Write PHP program that create array an array that stores 45 elements and display them। ल त यो काम तिमीले अहिले गर्नु पर्यो। म तिम्रो क्लास नोटबुकमा नि यो अभाइलेबल गराउँछु। क्लास नोटबुकमा अभाइलेबल गराउँछु। तिमीले 10 मिनट त लगाउँदैनौ होला यो क्वेसन गर्नलाई, त्यत्रो बेर त लाग्दैन। 5 मिनट मात्रै समय दिएँ ल, धेरै समय पनि खर्च नगरौँ। 8:05 भएछ, तिमीले भ्याइ नै हाल्छौ।
सक्यो? समय त सिद्धियो है। केही समस्या भयो भने म गर्छु, केही छैन। तिमीले धेरै लामो केही लेख्नै पर्दैन, सिधै पिएचपी मात्रै लेखे भइहाल्छ नि, पिएचपी मात्रै लेख्ने हो नि। त्यसलाई इन्टिग्रेसन कहाँ गरिन्छ एचटिएमएलसँग भन्ने कुरा त हामी गरौँला नि, एउटा मिनिङफुल कुनै एउटा प्रोग्राम लेखेर। कोही बोल्दैनौ त?
हुँदैछ सर। तपाईँले ऐना गरे जस्तै होइन?
एक्ज्याक्टली त्यस्तै नै हो। ओके ल ठिकै छ, तिमी मैले गरेकोमै कम्पेयर गर न त, म गरेर देखाउँछु ल। Write PHP program that create an array that store 45 elements and display them भने हैन। अब मैले जब तिमीलाई 45वटा एलिमेन्ट भन्छु भने तिमीले त्यो 45वटा एलिमेन्ट कसरी असाइन गर्ने भन्ने कुरा हो के, मेजर कुरा चाहिँ मलाई त्यस्तो लाग्छ। अब धेरैजनाले अब धेरै तरिकाको कन्सेप्ट इम्प्लिमेन्ट गर्न सक्छ त्यसमा। अब एउटा त 45वटा भेरिएबल बनाएर त्यो भेरिएबल स्टोर गर्ने भन्ने कुरा होला, तर मैले सिधै भन्दै एरे भनिसकेको भएर चाहिँ त्यो तिमीले गर्न पाएनौ त्यहाँनिर। मैले यसलाई कमेन्टिङ गरेँ ल। मेरो स्क्रिन सबैजनाले देखिरह होला, मेरो स्क्रिनमै आउला। अब त्यो तिमीले लेखेको कोडसँग पछि त्यसलाई कम्पेयर गर्दा नि हुन्छ होइन। 45 इलिमेन्ट्स इन एरे होइन, मैले यसरी लेख्न सक्छु। डट पिएचपी एउटा भेरिएबलको नाम त्यसरी बनाएँ, फाइल पनि मलाई सजिलो हुन्छ। अब 45वटा एलिमेन्टको लागि चाहिँ मलाई सबभन्दा सजिलो के लाग्छ भने मैले चाहिँ यसरी सपोज कुनै पनि एउटा भेरिएबल एआरआर भन्ने भेरिएबल चाहिँ युज गरेँ भने चाहिँ नाम चाहिँ एआरआर लेख्नुपर्छ जरुरी छैन। मैले एरे भन्नलाई सजिलो होस् भन्नलाई मात्रै एआरआर लेखेको हो। तिमीले एरे भन्ने यसरी बनाएर अनि त्यसपछि 45वटा एलिमेन्ट यसरी लेख्नु भनेको चाहिँ साह्रै झर्को हुन्छ। मलाई चाहिँ यो तरिका मन पर्दैन है, म यसरी लेख्दिनँ यसमा है, म यो लेख्दिनँ। मैले यसलाई तिमीले यसरी गर्यौ,
मैले गरे चाहिँ त्यस्तै हो। हजुर हजुर।
म चाहिँ के गर्छु यहाँ आएर, अघि भर्खर तिमीलाई मैले एउटा कुरा देखाएको थिएँ, जस्तो हामी एरेमा यसरी पनि एलिमेन्ट राख्न सक्छौँ, 1 सक्छौँ नि होइन, सक्छौँ है,
हजुर।
सक्छौँ। त्यसो भए यो कुरालाई म कसरी प्रयोग गर्छु, म यसरी लेख्नेवाला छैन, फेरि म यसलाई लुपमा लेख्नेवाला छु। यहाँ आएर फर म एलिमेन्ट लेख्नेवाला छु, डलर I equals to 100, यहाँ हेर है मैले भ्यालु असाइन गर्न खोज्दैछु, डलर I less than, मलाई कतिवटा एलिमेन्ट डिस्प्ले गराउनु छ, 145वटा छ भने चाहिँ 145 मैले यहाँ लेखेँ भने 145वटा एलिमेन्ट जान्छ होला, सरी 45वटा एलिमेन्ट जान्छ होला, I plus plus.
A.
तिमीले अब तिम्रो इच्छा हो। मैले एउटा एरेमा मैले के गर्न चाहेँ, एआरआर भन्ने जुन एरे मैले बनाउन आँटेको छु त्यो एरेमा मैले सिधै भ्यालु के राख्नेवाला छु, आईको भ्यालु राख्नेवाला छु। यो लुपले कसरी काम गर्छ तिमीले बुझ्छौ होला सायद, यो लुपले कसरी काम गर्छ भन्ने कुरा। पहिलोचोटि के हुन्छ यहाँनिर, तिमीलाई म जेनरली यहाँ जेनरली लेखेँ ल, यो पहिलोचोटि आईको भ्यालु 0 हुन्छ, सरी 100 हुन्छ। आईको भ्यालु 100 हुँदाखेरि तिमीले असाइनमेन्ट के गरेका छौ, डलर एआरआर भनेर लेखेछौ इक्वल्स टु आईको भ्यालु तिमीले असाइन गरेछौ, 100 असाइन भयो। अर्को पालि तिम्रो डलर एआरआरको भ्यालु कति हुने भयो, आईको भ्यालु त इन्क्रिज भइरहेको छ नि, प्लस प्लस, अर्को पालि 101 हुने भयो।
101।
भनेपछि यसरी हेर्दाखेरि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि एउटा एरे बनायौँ, 45 साइजकै एरे बन्छ, किनकि यसले जतिवटा एलिमेन्ट दिन्छ त्यो सबै एरेमा असाइन हुन्छ। अघि हामीले हेरिसकेको पनि थियौँ यो कुरा। हामी यसरी पिएचपीमा एरे बनाउन सक्छौँ। यसले हरेक इन्डेक्समा हरेक डिफ्रेन्ट भ्यालु पनि राखिदिन्छ, हामीले चाहे अनुसारको 45वटा एलिमेन्ट पनि भयो, कति सजिलो भयो। मैले डिस्प्ले गर्नु छ होइन, डिस्प्ले गर्नलाई यो एलिमेन्ट्सहरू डिस्प्ले गरेर हेर्छु। डिस्प्ले गर्दाखेरि म यो लुप लेख्छु, 45वटा एलिमेन्ट भएको भएर 0देखि कतिसम्म हुने भयो, लेस देन 45 I plus plus. मैले माथि लेखेको लुप भनेको एरेमा भ्यालु इनिसियलाइज गर्नको लागि प्रयोग गरेँ, दोस्रो लुप भनेको डिस्प्ले गर्नको लागि लेखिरहेको है। इको गरेर म यहाँ डिस्प्ले गर्न सक्छु, डलर एआरआर मैले इन्डेक्सको भ्यालु डिस्प्ले गरेँ डलर I भनेर, मैले यहाँ एउटा स्पेस मेन्टेन गरेँ, यसरी डिस्प्ले गर्न सक्छु। मैले यसरी लेखेँ भने यसले करेक्टली काम गर्छ। तिमीले हेर है, यो इनिसियलाइज गरेको मैले भ्यालु 45वटा भ्यालु यसले मलाई डिस्प्ले गरेर दिन्छ। डिस्प्ले गर्ने काम त हामीले पहिले पनि गरिसकेकै छौँ, सी ल्याङ्ग्वेजमै गरिसकेको कन्सेप्ट हो होइन। डिस्प्ले गर्न तिमीलाई आइ नै हाल्छ। तिमीले असाइन गर्ने कुरा मात्रै यहाँनिर पिएचपीमा नौलो कुरा हो, किनकि पिएचपीमा चाहिँ हामी एरेमा हामी यसरी इन्डेक्स बिना नै भ्यालु असाइन गर्न पाउँछौँ। यसले अटोमेटिकल्ली यो एरे 0 इन्डेक्सदेखि भ्यालु यसमा राख्दै जान्छ, जतिवटा भ्यालु तिमीले असाइन गर्छौ है। यसले काम गर्छ। यसलाई हेरौँ है त। यो मेरो जुन फाइल छ यो फाइललाई म यहीँबाट खोलौँ। यसमा मैले लोकल होस्ट यहाँ हेर त, तिमीले करेक्टली 45वटा नम्बर यहाँ देख्छौ। 45वटै छ भन्ने कुराको पुष्टि गर्नलाई चाहिँ जस्तो लेन्थ डिस्प्ले गरेर हेरौँ, इको गरेर हेर्न सकिन्छ। 45वटै छ कि छैन भन्ने कुरा पनि तिमीलाई लाग्न सक्छ नि त होइन। डलर एआरआर यसको लेन्थ मैले डिस्प्ले गर्न चाहेँ है, यसरी काउन्ट डिस्प्ले गरेँ। ल यो डिस्प्ले गऱ्यो भने यसले के गरिदिन्छ मलाई 45 हो भन्ने कुरा डिस्प्ले गर्छ। मैले यहाँ कहानी पनि लेख्न चाहेँ, कहानी लेख्छु ल। Number of elements in array, यो एरेमा भएको एलिमेन्ट्सहरू कतिवटा छ भन्ने कुरा हेर्न सक्छु। यसरी हामीले स्ट्रिङ र फङ्सन कलिङसँगै लेख्नु पऱ्यो भने हामी डट लेख्न सक्छौँ कन्काटिनेसनको लागि। जाभा स्क्रिप्टमा प्लस लेख्थ्यौँ, तिमीलाई याद छ होला। जाभा स्क्रिप्टमा प्लसले तिम्रो स्ट्रिङ र भेरिएबललाई कन्काटिनेट गर्थ्यो। यहाँ तिमीले डट युज गर्छौ, डटले के गर्छ, यो स्ट्रिङ र यो फङ्सनलाई यसले कन्काटिनेट गर्छ है त, यसले करेक्टली काम गर्छ। हेरौँ है, यसमा मैले यसलाई डिस्प्ले गरेर हेरेँ, हेर त number of elements in array 45। मैले तिमीलाई सोधेको कुरा यसले करेक्टली काम गरिरहेको छ। तिमी यहाँबाट देख्न सक्छौ 45वटा एलिमेन्ट छ र हरेक इन्डेक्समा फरक फरक भ्यालु छ भन्ने कुरा नि यसले के गर्छ यहाँ पुष्टि गर्छ। यो तिमीले देखिरहेकै छौ होइन। एरेमा एलिमेन्ट राख्न आउँछ त्यसो भए अब
सर यसमा त त्यो लुप जहाँबाट स्टार्ट भएको त्यहाँसम्मको इन्डसम्मको पाउँछ होइन, जस्तै हामीले आफ्नै होइन ऱ्यान्डमली चाहिँ निकाल्न मिल्दैन यो।
ऱ्यान्डम भ्यालु चाहियो।
जस्तै 100देखि अनि 145सम्म पो के अरे बढ्दै बढ्दै गएपछि त्यसले
सर युजरले राख्ने।
त्यो त नियम तिमी बनाउन, लुप त मैले सिम्पल नियम बनाएको नि, तिमीलाई ऱ्यान्डम भ्यालु चाहियो भने ऱ्यान्डम भ्यालु पनि बनाउन सकिहालिन्छ नि, जे पनि गर्न सकिहालिन्छ नि। हामीसँग ऱ्यान्डम भन्ने नै फङ्सन पनि छ नि पिएचपीमा, हामी त्यही प्रयोग गर्न पनि सकिहाल्छौँ, त्यसबाट नम्बर जेनेरेट गरेर ऱ्यान्डम नम्बर राख्न सकिहाल्छौँ नि। तर अब मलाई चाहिँ यही भ्यालु चाहियो भन्ने चाहन्छौ भने त्यो कुरा चाहिँ अब यसरी लुपिङमा लेख्न सकिँदैन। नियम बिनाका नम्बरहरूलाई चाहिँ लुप बिना चाहिँ लेख्न सकिएन, लुप बिनै लेख्नुपर्ने हुन्छ होइन। नियम बिनाका नम्बर छन् भने चाहिँ मैले त यहाँ तिमीलाई प्रब्लम कसरी लेख्न सकिन्छ, how we can create array भन्ने कुरा सिकाइरहेको हो।
A ओके।
यसरी लेख्न मिल्छ भन्ने कुरा तिमीले थाहा पाउनुपर्छ। भ्यालु असाइन गर्दाखेरि धेरैवटा भ्यालु असाइन गर्नु छ भने चाहिँ अब डेटाहरू हामी आफैले असाइन गर्ने भन्दा नि यो त वेबबाट आउने डेटाहरू हामीले स्टोर गर्ने हो एरेमा, त्यो त आफै आउँछ, टाउको दुखाउनै पर्दैन पछि होइन। त्यो त युजरले टाइप गर्छ वेब फर्ममा, उसले टाइप गरेको कुरा हामीले हाम्रो पिएचपीमा रिसिभ गर्छौँ, त्यो रिसिभ गर्ने काम हामी गरिहाल्छौँ। अहिले त हामी एरे कसरी प्रयोग गर्छौँ भनेर देखाइरहेको छौँ। एरे एकदमै महत्त्वपूर्ण पनि हुन्छ पिएचपीमा। एरे हामीले प्रयोग गर्ने जुन हामीसँग फर लुप छ, यो फर लुप हामी यसरी एक्सेस गर्न सक्छौँ। ठिक छ, अरू केही छ भने भनिहाल है, म यसलाई भन्ने कोसिस गर्छु। रेस्पोन्ड गर न, रेस्पोन्ड गर।
सर बुझिहाल्छु।
केही छैन sir.
ठिक छ, अब अर्को एउटा कुरा पनि भनिहाल्छु ल। हामीले सी ल्याङ्ग्वेजमा कुन कुन लुप पढेको थियौँ?
For while do while.
For, do while, while,
के के रे?
while,
For while.
For, while, Do while
While. Do while.
do while.
होइन, यसलाई यसरी Do while अथवा do loop मात्रै पनि भन्छन् कतिले।
Do while हजुर।
पिएचपीमा चाहिँ हामीसँग फर इच लुप अभाइलेबल छ। इन्ट्रेस्टिङ छ है, For each loop अभाइलेबल छ।
हो sir. हो सर।
यो फर इच लुप भनेको चाहिँ त्यस्तो लुप हो जसले चाहिँ फरको भन्दा अलिकति फरक तरिकाले काम गर्छ।
हो।
भनेको नाम फर इचै भएपछि तिमीले त्यहाँ धेरै कुरा हेर्न सक्छौ होला। फर लुपले चाहिँ कसरी काम गर्छ भन्दाखेरि फर लुप अथवा भनौँ यो जुन हामीले तिनवटा लेखेको लुप छ नि, म यसैबाट कुरा गरौँ। जुन हामीले लेखेको लुप छ यहाँनिर हेऱ्यो भने चाहिँ यो जुन हाम्रो for loop, for while do while जुन लुप छ नि हामीसँग, यो लुपहरूले चाहिँ हरेकचोटि के हेर्छ भने चाहिँ यसको इन्डेक्सलाई हेर्छ। यिनीहरूले हेर्ने भनेको चाहिँ इन्डेक्स गराउँछ, रिपिट गराउँछ, इटरेट गराउँछ। फर इच लुप चाहिँ हामीसँग भएको जुन फर इच लुप छ नि पिएचपीमा, यो लुपले चाहिँ के गर्छ भने यसले चाहिँ इलिमेन्टलाई हेरेर इटरेट गर्छ क्या। इलिमेन्टको रिफरेन्स भनेको इलिमेन्ट छ कि छैन भन्ने कुरा यसले एक्सप्लिसिटली नै थाहा पाउँछ अनि त्यो इलिमेन्टलाई इटरेट गर्छ। मानौ यसरी भन्न खोजा, जस्तो मैले एउटा एरे बनाएको छु होइन, हैन, जस्तो ल डलर एआरआर भन्ने नै मैले युज गरिरहेको छु, त्यसैले एरे बनाएको छु। यो एरेमा भएका इलिमेन्ट्सहरू जस्तो यसरी राखिएको छ भनेको मानव अर्गनाइजेसन यस्तो छ, 1, 2, 3, 4, 5, 6 सपोज यस्तै छ भने यो फर वाइल र do वाइलले चाहिँ के गर्छ भने 0 इन्डेक्समा के छ, 1 इन्डेक्समा के छ, 2 इन्डेक्समा के छ, 3 इन्डेक्समा के छ, 4 इन्डेक्समा के छ, 5 इन्डेक्समा के छ भनेर यसले इन्डेक्सलाई हेर्छ क्या खासमा चाहिँ ओभरअल हैन। यो फर वाइल र do वाइलले चाहिँ भन्न खोजेको यिनीहरूले चाहिँ इन्डेक्सको आधारमा डिल गर्छ हैन। 0 इन्डेक्समा के छ हैन, 1 इन्डेक्समा के छ, 2 इन्डेक्समा के छ, 3 इन्डेक्समा के छ, 4 इन्डेक्समा के छ, 5 इन्डेक्समा के छ भनेर यिनीहरूले भन्छ। तर यो फर इच लुपले चाहिँ के भन्छ भने यिनीहरूको सिधै के खासमा यो जुन इलिमेन्ट छ नि एक्ज्याक्टली यो इलिमेन्टै के हो भन्छ क्या। फर इचले चाहिँ फर्स्ट इलिमेन्ट के हो, सेकेन्ड इलिमेन्ट के हो, थर्ड इलिमेन्ट के हो, फोर्थ इलिमेन्ट के हो, फिफ्थ इलिमेन्ट के हो र सिक्स्थ इलिमेन्ट के हो भनेर भन्छ। इलिमेन्टलाई नै यसले चाहिँ के गर्छ, इटरेट गर्छ। यो चाहिँ कसले गर्छ भन्दाखेरि फर इच लुपले गर्छ क्या खासमा, ठिक छ। त्यसैले इन्डेक्सिङ गर्ने काम भनेको चाहिँ हामीले सी ल्याङ्ग्वेजमा पढायो फर वाइल do while, त्यो यहाँ पनि अभाइलेबल छ, यिनीहरूले काम गर्छ। फर इचले चाहिँ कन्टेन्टलाई नै हेर्छ, भनेको सिधै कन्टेन्टलाई, कन्टेन्ट छ त्यसले काम गर्यो, त्यसले डिस्प्ले गर्छ अथवा त्यसलाई प्रयोग गर्न पाइयो, त्यसलाई इटरेसन गर्दा कन्टेन्टमा आधारित भएर हामी काम गर्न सक्छौँ। त्यसो भए फर इच लुप कसरी लेख्न पाइन्छ भन्ने कुरा, हामी फर लुप कसरी लेख्छौँ यो केसमा, यहाँ हेर हामीले लेखेको छौँ नि डलर I equals to 0 किन लेख्नु पर्यो भन्दा त्यसको इलिमेन्ट एक्सेस गर्नलाई हो, त्यो कहाँ छ भन्ने कुरा, त्यसको कोठा नम्बर चाहियो हामीलाई। लेस देन कति छ त्यो केसमा भन्दाखेरि 6 छ होइन, लेस देन 6 लेख्नु पर्यो, डलर I plus plus लेख्नु पर्यो यहाँनिर। अनि हामीले यहाँनिर इलिमेन्ट डिस्प्ले गर्नु पर्यो भने हामी यहाँ के गर्नेवाला थियौँ, यो एरेको कन्टेन्ट हामीलाई डिस्प्ले गर्नु छ भने हामीले डलर एरे भने एआरआर लेखेर हामीले यसको इलिमेन्ट्सको इन्डिभिजुअल इन्डेक्सको भ्यालु डिस्प्ले गर्थ्यौँ। यो हामीलाई फर लुपमा हामी यसरी लेख्छौँ। तर यही कुरा फर इच लुपमा लेख्नु पर्यो भने चाहिँ, यही कुरा फर इच लुपमा लेख्नु पर्यो भने कसरी लेख्छौँ, मैले यहाँ देखाएँ हेर है त। फर इच लुपमा हामी कसरी लेख्छौँ भने फर इच लुपमा चाहिँ जुन एरे छ नि त्यो एरेलाई सिधै हामीले रिफरेन्स गर्न पाउँछौँ र एरेमा भएको इलिमेन्टहरूलाई हामी एज लेखेर रिफरेन्स गर्न पाउँछौँ। मैले यो इएलइएम भन्ने एउटा भेरिएबल बनाएको, तिमीले जे बनाउँदा नि हुन्छ, त्यो तिम्रो इच्छा हो है, जे बनाउँदा नि हुन्छ है। मैले एलएम भनेर लेखेको मात्रै हो, सजिलो होस् भन्नलाई। यसले के गर्छ भन्दाखेरि चाहिँ यो जुन हाम्रो एरे भेरिएबल छ नि एआरआर भन्ने भेरिएबल, यसमा जुन इलिमेन्ट भेट्छ नि त्यो इलिमेन्टलाई इएलएम भन्ने भेरिएबलमा ल्याएर राख्छ। एज भन्ने किवर्डले यसलाई यो एरेमा भएको एकचोटिमा एउटा इलिमेन्टलाई यो भेरिएबलमा ल्याएर दिन्छ है। त्यसैले यसलाई लेख्दा कसरी लेख्न पाइने भयो भन्दाखेरि चाहिँ डिस्प्ले गर्दाखेरि यहीँ हेरौँ, मैले अब सिधै अब इलिमेन्ट कोसँग छ भन्दाखेरि एलएम भन्ने भेरिएबलमा छ, मैले सिधै इएलइएम लेख्न पाउँछु। कस्तो रमाइलो छ यो लेखाइ, तिमीले याद गर्नुपर्छ फर इच लुप युज गर्दाखेरि। यो लेखाइ हेर है, याद गर, तिमीले फर लुपमा लेखेको लेखाइ त तिमीलाई थाहा छँदैछ, फर लुपमा तिमी कसरी लेख्न सक्छौ भन्ने तिमीलाई यहाँनिर थाहा भएकै कुरा हो। हामीले पहिले फर लुपमा यसरी लेख्थ्यौँ, तिमीलाई थाहा छँदैछ, अहिले पनि लेखिरहेछौँ, अहिले पनि पाउँछौँ हामी लेख्न। तर यसमा हामीलाई कतिवटा इलिमेन्ट छ हामीलाई जहिले जान्न जरुरी छ, कुन इन्डेक्समा के छ भन्ने कुरा हामीले यसरी रिट्राइभ गर्न सक्छौँ। तर फर इच लुपमा चाहिँ for each element in array भनेर पढिन्छ कि यसलाई चाहिँ पढ्दैखेरि पनि for each element in array भनेर पढिन्छ। त्यसैले यो एरेमा जुन हामीसँग इलिमेन्ट छ यो एरेमा भएको इलिमेन्टहरूलाई एजले यो इलिमेन्टमा इलिमेन्ट सरी यो एरेमा इलिमेन्ट हुन्जेलसम्म यसले हामीलाई रिट्राइभ गरेर दिन्छ। हो कि होइन? मैले भनेको कुरा भेरिफाई गरेर हेरौँ ल। यो जुन फर लुप मैले लेखेको छु नि होइन, फर लुप यो फर लुपलाई मैले कमेन्टिङ गरिदिएँ। म डिस्प्ले गर्नेवाला छु। अब यो जुन हाम्रो एरे हामीले असाइन गरेको छौँ नि यसलाई म डिस्प्ले गर्नेवाला छु। डिस्प्ले गर्दा फर इच लुप युज गर्नेवाला छु। कति सजिलो छ लेखाइ। फर इचमा हामी त्यो कुन एरे बनाएको छु, एआरआर भन्ने एरे बनाएको छु। एज मैले भेरिएबल लेख्न पाउँछु, जे लेख्दा पनि हुन्छ। ल सपोज मैले भ्यालु लेखेँ ल अहिले यहाँ, फेरि तिमीलाई चाहिँ जहिले त्यही एलएम लेख्ने रहेछ भन्ने बुझ्छौ होला, त्यस्तो पनि होइन। त्यो भ्यालु जे लेख्न पनि पाइन्छ, त्यो तिमीले अहिले इन्स्ट्यान्टली बनाएको भेरिएबल हो, त्यो लोकल भेरिएबल हो, त्यहीँ बनाएको हो क्या होइन। भ्याल्यु भनेर युज गर्न पायो तिमीले। यसरी अब यहाँ यो भ्यालु डिस्प्ले गर्न पायो। यसलाई स्पेस मेन्टेन गरौँ, भ्यालु भनेर यसरी लेख्न पाइन्छ, सिम्पल। तिमीले अब इन्डेक्स चाहिएन, यो एरेमा कुन चाहिँ इन्डेक्सको भ्यालु के हो भन्ने कुरो परेन, फर इच लुप लेख्नु पऱ्यो भने तिमी यसरी लेख्न पाउँछौ। एरेमा तिमी प्रयोग गर्न सक्छौ। ओके, यसलाई रिफ्रेस गरौँ, यसले कन्टेन्ट करेक्टली डिस्प्ले गर्छ। यहाँ हेर, मैले अघि डिस्प्ले गर्न चाहेको कन्टेन्ट यहाँ करेक्टली छ। तिमीलाई शङ्का लाग्छ भने म लुप बिगार्छु ल। सपोज यो 100 होइन, 10देखि राखौँ ल, 10देखि 14सम्म मात्रै राखौँ ल। लेस देन 14 भनेपछि 10, 11, 12, 13 मात्रै आउँछ यहाँ होइन। यसले काम गर्छ, हेरौँ।
10, 11, 12, 13, होइन? हामी यसरी करेक्टली हाम्रो कन्टेन्टलाई युज गर्न सक्छौँ। फर इच लुप युज गर्दाखेरि तिमीले थाहा पायो होला, फर इच लुप एकदमै सिम्पल छ। फर इचमा हामी एरेको नाम लेख्छौँ, ठिक छ? अनि एज भन्ने हामीसँग किवर्ड छ, यसलाई मैले कलर चेन्ज गरेर लेख्छु, तिमीलाई हेर्न पनि सजिलो हुन्छ। यो चाहिँ किवर्ड हो भन्ने कुरा देखाउन खोजेको। हामीसँग एज भन्ने किवर्ड छ, ठिक छ है? हामीले किवर्ड युज गर्न सकिन्छ। एरे नेम त्यहाँ छ र मैले अर्को एउटा भेरिएबल बनाउँछु। त्यो भेरिएबल भनेको मैले अर्को कलरमा लेखेँ। यो मैले इन्स्ट्यान्टली बनाएको भेरिएबल हो। तिमीले यो भेरिएबल तिमीले यहीँ बनाइरहेको हो, तिमीले आफैले बनाइरहेको है, अहिले यहाँ तत्काल बनाइरहेको भेरिएबल हो। हामी यसरी लेख्न सक्छौँ है। यो कन्सेप्ट हामीले यहाँबाट बुझ्न सक्छौँ होला जस्तो लाग्छ मलाई। हामी यसरी लेख्न मिल्छ, ठिक छ? यो एरे हामीले भर्खर इन्स्ट्यान्टली यहीँ बनाएको, ठिक छ? त्यसैले तिमीलाई याद गर, यो भनेको चाहिँ यो एरे नेम जुन हामीसँग छ होइन, यो जुन एरे नेम छ, यो एरे नेम भनेको चाहिँ तिमीले बनाएको एरे जुन त्यहाँ छ तिम्रो प्रोग्राममा, त्यो एरे नेम हो। एज भनेको तिम्रो किवर्ड हो र यो भनेको तिमीले अहिले इन्स्ट्यान्टली बनाइरहेको भेरिएबल हो। यो भेरिएबलको नाम तिमी जे लेख्न पनि पाउँछौ, तर तिमीले यो जे पायो त्यो लेख्न पाउँदैन, यो जे छ त्यही हो। यो चाहिँ एरेको नाम तिम्रो प्रोग्राममा जे छ त्यही एरेको नाम युज गर्ने हो। र फर इच भनेको त हाम्रो लुपको नाम भइहाल्यो। हामीले यो भ्यालुलाई अब सिधै युज गर्न पाउँछौँ। तिमीलाई डिस्प्ले गर्नु छ डिस्प्ले गर, तिमीलाई क्यालकुलेट गर्नु छ, जोड्नु छ, घटाउनु छ, मल्टिप्लाई गर्नु छ, त्यो गर, जे पनि गर्न सक्छौ। मैले तिमीलाई आज एरेमा एरे कसरी बनाउने अनि एरेको प्रयोग कसरी गर्न सकिन्छ र मैले एउटा नयाँ लुप इन्ट्रोड्युस गरेँ जो हामीसँग अभाइलेबल छ, फर इच लुप भनेर अभाइलेबल छ, नाम फर इच हो। तिमी यसको प्रयोग गर्न जान्ने हुनुपर्छ। म तिमीलाई होमवर्क दिन्छु, त्यो होमवर्क गरेर आउने कोसिस गर, जसले तिमीलाई आज पढेको कुराहरू चाहिँ त्यसमा रिप्रेजेन्ट गर्छन् होला, त्यो कुरा अन्डरस्ट्यान्ड गर्न सहयोग पुग्छ होला। आज यति गरौँ। Thank you class.